पँधेरीकी पानी मेटौँ प्यास जस्तै, स्वीकारेर मालिक बनु दास जस्तै। पँधेरीकी पानी मेटौँ प्यास जस्तै, स्वीकारेर मालिक बनु दास जस्तै। सजाऊ कि सुँघे र सन्तृप्त हौ, सजाऊ कि सुँघे र सन्तृप्त हौ, तिमी हौ सयौँ फुलकी रास जस्तै, तिमी हौ सयौँ फुलकी रास जस्तै। लिउँ एक चम्चा बिहानै र साँझ, लिउँ एक चम्चा बिहानै र साँझ, तिमी लाग्दछौ त्यो च्यवनप्रास जस्तै, तिमी लाग्दछौ त्यो च्यवनप्रास जस्तै। विदेशी भूमिमा तिमीलाई मैले, विदेशी भूमिमा तिमीलाई मैले, दूतावास सम्झी बसौँ बास जस्तै, दूतावास सम्झी बसौँ बास जस्तै। तिमीसँग पक्कै छ मिठो कहानी, तिमीसँग पक्कै छ मिठो कहानी, तिमी देखिँदैछौ उपन्यास जस्तै, तिमी देखिँदैछौ उपन्यास जस्तै। पँधेरीकी पानी मेटौँ प्यास जस्तै, स्वीकारेर मालिक बनु दास जस्तै।
हार्दिक नमन छ सम्पूर्णमा। लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजबाट लघुकथा वाचनका लागि म रचना शर्मा उपस्थित भइसकेकी छु चितवनबाट। सम्पूर्णलाई पुनः स्वागत छ, नमस्कार छ। आज मिति 2081 साल फागुन 13 गते मङ्गलबार। आज अङ्ग्रेजी मिति अनुसार सन् 2025 फेब्रुअरी 25 तारिक रहेको छ। आज हामी 1225औं श्रृङ्खला लिएर मङ्गलबारको विशेष बसाइमा रहेका छौँ। आज हाम्रो कार्यक्रम रहेको छ लघुकथा कृतिबाट लघुकथा वाचन तथा विमर्श गर्ने कार्यक्रम। धेरैजना साथीहरू यहाँ उपस्थित भइसक्नु भएको छ। हाम्रो कार्यक्रम 7:40 सुरु भइसकेको छ। पण्डित तोयनाथ सुवेदी सरले निहालिरहनु भएको छ। नमन छ सरलाई, स्वागत छ। डाक्टर छाया दत्त न्यौपाने सर उपस्थित हुनुभएको छ। नमन छ सरलाई, जय होस्, सुन्दर कार्यक्रम भन्नुभएको छ। हजुरको पनि जय होस्। रामकुमार पण्डित सरलाई देखेकी छु, नमन छ सरलाई, स्वागत छ। आज रामकुमार पण्डित सर लाइभमा जोडिएर हामीहरूलाई हाम्रा स्रष्टाहरूको वाचन गरिएका लघुकथा विमर्श गर्नुहुन्छ। कुसुमाकर शर्मा सरले पनि निहालिरहनु भएको छ। यति बेला उहाँ क्यानाडा हुनुहुन्छ, उहाँबाट पनि निहालिरहनु भएको छ, स्वागत छ। प्रार्थना खनाल म्यामले पनि निहालिरहनु भएको छ। हाम्रा एडमिन नन्दलाल आचार्य सर पनि निहालिरहनु भएको छ, स्वागत छ सरलाई, नमन छ। यहाँ मैले हाम्रा आजका विमर्शकज्यूलाई जोड्ने कोसिस गरेकी छु, उहाँ जोडिने क्रममा हुनुहुन्छ। यहाँबाट रिक्वेस्ट गएन भने हजुरले उतैबाट पठाउनुहोला सर। यहाँ अरू साथीहरूलाई पनि मैले देखिरहेकी छु, तर नाम भने धेरैजनाले हेर्नु भएको छ, नाम भने देखिएको छैन अहिले।
रमेश सुवेदी सरले पनि निहालिरहनु भएको छ, स्वागत छ सरलाई, नमन छ। आजका विमर्शकज्यू यहाँ जोडिने कोसिसमा हुनुहुन्छ। जोडिनु भएपछि हामीले लघुकथा वाचन सुरु गर्नेछौँ र त्यसको विमर्श हुनेछ। रुद्र अधिकारी सर लन्डनबाट निहालिरहनु भएको छ, नमन छ, स्वागत छ सरलाई। अरुण नदी खत्री सर पनि यहाँ निहालिरहनु भएको छ, स्वागत छ। यहाँ धेरैजना नाम चाहिँ नदेखाएको हुनाले मैले त्यहाँ देख्न सकेकी छैन। अहिले मैले अर्को डिभाइसबाट हेर्दैछु। रामकुमार सरले मलाई रिक्वेस्ट पठाउनु भएको सफल हुन सकेको छैन, फेरि एकचोटि पठाउनुहोला। नमस्कार र स्वागत सुन्दर भन्नुभएको छ नन्दलाल आचार्य सरले, धन्यवाद छ सर। नमस्कार सबैलाई भन्नुभएको छ रामकुमार पण्डित सरले, नमस्कार छ सबैजनालाई। सत्य अधिकारी म्यामले निहालिरहनु भएको छ, स्वागत छ। कपिल अज्ञात सरले चितवनबाट निहालिरहनु भएको छ, सरलाई स्वागत छ। टङ्क प्रसाद पन्थ सरले पनि निहालिरहनु भएको छ, स्वागत छ, नमन छ सरलाई। फाल्गुना देवी दाहाल म्यामले निहालिरहनु भएको छ, म्यामलाई पनि नमन छ, स्वागत छ। विमर्शकज्यू, प्यारी बहिनी रचना लगायत सम्पूर्णमा हार्दिक नमन भन्नुभएको छ प्रार्थना खनाल म्यामले, हजुरलाई नमन छ, स्वागत छ। यहाँ चाहिँ मलाई अरुण नदी खत्री सरले रिक्वेस्ट पठाउनु भएको छ, उहाँले नजानेर पठाउनुहोस् आउनुहोस् भनेको दिनमा चाहिँ अरुण नदी सरले रिक्वेस्ट पठाउनुहुन्न र नपठाउने दिनमा चाहिँ उहाँको रिक्वेस्ट आएको हुन्छ, सायद नजानेर हुनसक्छ। शुक्रराज कुँवर सरले पनि निहालिरहनु भएको छ, नमन छ, स्वागत छ।
नमस्कार।
नमस्कार सर, मैले हजुरलाई देखेकी छैन, अरू साथीहरूले कस्तो देख्नु भएको छ हजुरलाई?
मैले नि देखेको छैन तपाईँलाई, तर अरूले पक्कै पनि देखेको हुनुपर्छ। अस्तिको जस्तै भयो जस्तो छ, पहिला नि यस्तै भएको थियो।
मैले हुन सक्छ। हजुरलाई धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद।
अरुण नदी खत्री सरले नमस्कार भन्नुभएको छ, नमस्कार छ। देखिएका मैले निहालिरहेकी छु। मनोहर सर पनि प्रतिष्ठानका व्यवस्थापक मनोहर पोखरेलज्यू पनि उपस्थित हुनुभएको छ र उहाँले लघुकथा पोस्ट्याइसक्नु भएको छ। पहिलो वाचन गर्ने लघुकथा उहाँले पोस्ट्याइसक्नु भएको छ। मैले यहाँ चाहिँ देखिएको छ कि छैन भनेर एकछिन उठ्दै थिएँ, देखिएको रहेछ, राम्रो देखिएको छ। अलिकति मेरो चाहिँ मुख छेकिएको रहेछ, थोरै मैले यहाँ क्यामेरा मिलाउँछु।
देखिरहेछ मैले हेरेँ अर्कोबाट।
अब म यहाँ हेर्दै मिलाउँदै गरौँला। अब चाहिँ यहाँका लघुकथाहरू वाचनतर्फ म अगाडि बढ्छु। धन्वन्तरी मिश्र सरले पनि निहालिरहनु भएको छ, लक्ष्मण गेवाली सरले पनि निहालिरहनु भएको छ, मिना शर्माले पनि निहालिरहनु भएको छ। सबैजनालाई स्वागत गर्दै म आज वाचन गर्ने लघुकथाहरूतर्फ अगाडि बढ्छु। आज मैले प्रकाशित कृतिहरू, तीनवटा प्रकाशित कृतिहरूबाट दृष्टि, छप्पन भोग र वेदनाहारबाट तीनवटा लघुकथाहरू लिएकी छु। तीनवटै कथाका एउटै शीर्षक रहेका छन्, समान शीर्षकमा रहेका लघुकथाका शीर्षक चाहिँ समान छ, तर लघुकथाभित्रका लघुकथा पढिसकेपछि हामीले समानता पाउँछौँ कि पाउँदैनौँ भन्ने कुरा लघुकथा पढिसकेपछि थाहा हुन्छ। अब म सुरु गर्छु है सर वाचनका लागि।
हजुर, हुन्छ, हस्।
वाचनका लागि तयारी गर्दा गर्दै यहाँ केशवराज आमोदी सर, राजन कार्की पाजु सरलाई पनि देखेँ। नमन छ, स्वागत छ हजुरहरूलाई। र मैले नदेखेका सम्पूर्णलाई पनि स्वागत गर्दै म पहिलो लघुकथा उपहार प्रस्तुत गर्न अगाडि बढेँ। रुद्र अधिकारी निर्दोषीज्यूले रचना गर्नुभएको लघुकथा उपहार लघुकथा सङ्ग्रह दृष्टिमा रहेको छ। दृष्टि लघुकथा सङ्ग्रह उहाँको 2080 सालमा प्रकाशन भएको थियो र यसै लघुकथा सङ्ग्रहबाट पृष्ठ 38मा रहेको लघुकथा उपहार यसरी सुरु हुन्छ। बुढा यो झोलाको के हो? खोले है मैले। खोल खोल, तिम्रै लागि हो तीजको उपहार। अस्ति नयाँ वर्षको उपहार मन परेन भन्थ्यौ। बुढीले उपहार हेर्दै भनिन्, आहा रानीहार, जे सोचेकी थिए त्यही रहेछ। कस्तो मनको कुरा बुझेको, धन्यवाद बुढा। अमितले बुढीसँग विगतमा भएका रमाइला पलहरू सम्झिरहेको थियो। पैसा नहुँदा पनि ऋण लिएर उसले श्रीमती र छोराछोरीका इच्छाहरू पुरा गर्थ्यो। दिनरात झरी वर्षा हिउँ घाम केही नभनी ऊ पौरख गर्थ्यो। उसले परिवारको इच्छा पुरा गर्न आफ्ना सयौं आवश्यकताहरू मारेको थियो। अहिले छोराछोरी हुर्किसकेकाले के खाली बस्नु भनेर श्रीमतीले पनि जागिर गर्न थालेकी थिइन्। आम्दानीको वृद्धिले परिवारमा थप खुसी थपिएको थियो। विगतका वर्षहरूमा जस्तै तीजमा अमितले श्रीमतीका लागि उपहारको जोहो गरिसकेको थियो। बिदाको दिन शनिबार पारेर सरप्राइज गिफ्ट दिन उसले लुकाएर राखेको थियो। आज छेउमा बोलाएर उसले दियो। उपहार दिन नपाउँदै श्रीमतीले भनिन्, अब मैले पनि कमाउन थालेँ, मलाई तिम्रो उपहार सुपहार चाहिँदैन भनेर लघुकथा समापन भएको छ। यो उपहार शीर्षकको लघुकथालाई पण्डित रामकुमार सर जो विमर्शकको रूपमा यहाँ जोडिरहनु भएको छ, हजुरलाई यस लघुकथाको तत्त्वको आधारमा विमर्श गर्नका लागि अबको समय हजुरलाई दिएँ। धन्यवाद।
हस्, धन्यवाद रचना म्याम। यहाँले मिठो भाषामा मिठो आवाजमा लघुकथा वाचन गरेर सक्नुभयो। सर्वप्रथम त सधैँ चाहिँ यो लप्रने परिवारले चाहिँ यो आफ्नो पाठकीय प्रतिक्रिया प्रस्तुत गर्नमा मलाई चाहिँ योग्य सम्झेर फेरि पनि मौका दिएकोमा चाहिँ लप्रने परिवार र यसका संस्थापक अध्यक्ष नन्दलाल आचार्य लगायत सम्पूर्ण परिवारप्रति म हार्दिक आभार प्रकट गर्दछु। र हाम्रो यो प्रकाशित पुस्तकहरूमध्येबाट एउटा लघुकथाको चाहिँ पाठकीय प्रतिक्रिया अथवा समीक्षा प्रस्तुत गर्ने यस प्रत्यक्ष प्रसारण कार्यक्रममा हामीलाई साथ दिएर हौसला प्रदान गर्न उपस्थित हुनुभएका यहाँ सम्पूर्ण अग्रज व्यक्तित्वहरू देखिरहेको छु मैले। नन्दलाल आचार्य लगायत हाम्रो लघुकथा केन्द्रका संस्थापक अध्यक्ष लता केसी, त्यस्तै गरी थुप्रै प्रतिष्ठित व्यक्तिहरू र लघुकथा लेख्ने लघुकथाकारहरू, श्रोताहरू धेरै यहाँ जोडिरहेको मैले देखेको छु। यहाँ लाइभमा 7 जना देखियो भने यहाँ पक्कै पनि त्योभन्दा बढी मानिसहरू भएको। त्यसै गरी लघुकथामै पहिलो पटक पिएचडी गर्ने डाक्टर पुष्कर राज भट्टलाई पनि मैले यहाँ भर जोडेको देखेँ। यहाँ सम्पूर्णमा मेरो हार्दिक नमन भन्दै मेरो लगायत रचनाजीको तर्फबाट पनि मैले भन्नुपर्दाखेरि सबैलाई हार्दिक नमन भन्दै अब म आफ्नो पाठकीय प्रतिक्रिया यहाँ प्रस्तुत गर्न जाँदैछु। सर्वप्रथम आज उपहार शीर्षकको लघुकथा आज अस्तिको जस्तै एउटै शीर्षकमा तीनजनाकै लघुकथा पर्ने सम्भावना मैले देखिरहेको छु र आज रुद्र अधिकारी निर्दोषीजी जो हाल लन्डनमा बसेर लघुकथामा समर्पित व्यक्तित्व हुनुहुन्छ, उहाँ लघुकथामा निकै खटिएको देखिरहेको छु मैले। यो लघुकथा प्रतिष्ठान लगायत विभिन्न समूहहरूमा चाहिँ बेला बखतमा चाहिँ उहाँले आफैले पैसा चाहिँ को व्यवस्था गरेर त्यहाँ पुरस्कारको व्यवस्था गरेर यो लघुकथा प्रतियोगितामा चाहिँ सहयोगी हात उहाँले बाँडिरहेको, हात फैलाइरहेको मैले चाहिँ थाहा पाएको छु। उहाँको यस प्रकारको सहयोगी भावना र लघुकथाप्रतिको आफ्नो प्रतिबद्धता एवं लघुकथाप्रति सधैँभरिको यो अहोरात्र खटिरहनु हुने, लघुकथा पढ्ने लेख्ने यो उहाँको जुन खालको खटाइ छ यसको लागि चाहिँ म उहाँलाई हार्दिक शुभकामना यस्तै गर्दै गरिरहनु होला भन्ने म उहाँलाई अनुरोध गर्दै अब यो 2080 सालमा प्रकाशित पुस्तक दृष्टि, यो दृष्टि पुस्तकको विमोचन पनि हाम्रो लघुकथा केन्द्रले नै गरेको थियो। उहाँ चाहिँ विदेशमै हुनुहुन्थ्यो, प्रत्यक्ष प्रसारण यसरी हेर्दै हुनुहुन्थ्यो भने यहाँ किताबको विमोचन भइरहेको थियो। म पनि त्यो कार्यक्रममा पुगेको थिएँ र एक पदावलीको उपहार शीर्षक आकर्षक छ र यसको विषयवस्तुको सारांशको रूपमा चाहिँ एकजना पति हुन्छ जो साह्रै मेहनत गरेर घर परिवार पालिरहेको हुन्छ। उसले चाहिँ आफ्नो परिवारमा श्रीमतीलाई पनि अब बेला बखत नयाँ वर्षमा, तिजमा, दसैँ तिहार यस्तोमा चाहिँ उपहार दिने रहेछ भन्ने कुरा कथावस्तुले बोलेको छ। र नयाँ वर्षमा दिएको उपहार मन नपरेको श्रीमतीले अब तिजमा चाहिँ पक्कै नै मन पराउने होला भनेर अलि महँगो उपहार रानीहार लगेर दिएको छन्। र तत्कालै त्यो श्रीमतीले चाहिँ खुसी, त्यो ओठमा खुसी व्यक्त गरे पनि मुखले चाहिँ अब मैले पनि कमाउन थालिहालेँ, यस्तो उपहार सुपहार चाहिन्न भनेर एउटा अलिकति तितो वाक्य चाहिँ ले चाहिँ अन्त्य भएको अवस्था छ। यसको सारांश यस्तो रहेको छ। र यसको उठान र बैठान यहाँले सुरु नै पनि भन्नुभयो लघुकथाको तत्त्वको आधारमा विवेचना गर्नुहोला भनेर मैले पनि लघुकथाको सिद्धान्तको आधारमा हेर्दाखेरि यसमा शीर्षक हेरिन्छ, विषयवस्तु हेरिन्छ, उठान र बैठान हेरिन्छ। उठान र बैठानमा चाहिँ यसमा चाहिँ अब झड्केदार अन्त्य र विपरीत भाव छ कि छैन, व्यङ्ग्यात्मक अन्त्य छ कि छैन भन्ने कुरा चाहिँ मुख्य हुन आउँछ मेरो दृष्टिकोणमा। र उठान र बैठान यसमा चाहिँ झोलामा के ल्याइदिएको छ भनेर अब त्यहाँ प्रश्न सोधिएको छ र अन्त्यमा चाहिँ यस्तो मन कमाउने भएछ कि यस्तो उपहार सुपहार चाहिँदैन भनेर जवाफ दिएर यसरी चाहिँ अन्त्य भएको यहाँ अवस्था छ। र यसले चाहिँ विपरीत भाव पनि ल्याएको छ, किनकि श्रीमानले चाहिँ पक्कै पनि खुसी हुन्छन् मेरो श्रीमती भनेर चाहिँ उसले चाहिँ त्यो आशा गरेर उपहार दिइरहेको अवस्थामा अन्त्यमा चाहिँ त्यो जुन वाक्य छ त्यो वाक्यले चाहिँ चाहिँदैन भनिसकेपछि त्यसले चाहिँ पक्कै पनि खुसी नभएको अथवा आफू नै ठुलो भएको, अहम भएको भन्ने अवस्था चाहिँ यहाँ ल्याइदिएको हुँदाखेरि यो विपरीत भावमा आएको स्पष्ट बुझिन्छ। र यसको घटनाको संयोजन हेर्दाखेरि चाहिँ यसमा चाहिँ सुरुमा झोला खोल्न लाउनु अनि रानीहार पाउनु, त्यहाँ उपहार खुसी भए पनि अन्त्यमा चाहिँ त्यो चाहिन भन्नु, यो तिनवटा घटनाको संयोजन चाहिँ यो एउटा लघुकथाभित्र रहेको छ। र पात्र विधानमा चाहिँ लोग्ने भन्ने अमित छ र पत्नीलाई चाहिँ यहाँ बुढी नै भनिएको छ। मैले चाहिँ धेरै ठाउँमा बुढी भन्ने शब्द पढेर गएको यहाँ मैले देखेँ। र आयामको रूपमा चाहिँ एक समय छ यहाँ, वातावरण र स्थान चाहिँ पाठक आफैले चाहिँ कल्पना गर्ने अवस्था छ भने समय चाहिँ एक समयमै यो कथा सुरु भएर अन्त्य भएको अवस्था चाहिँ जुन राम्रो पक्ष हो एकदमै। र यसको ढाँचा सरल छ, कथानक ढाँचा बोधगम्य पनि छ, सबैले चाहिँ पढ्न साथ सरल बुझ्ने खालको छ। र यसको दृष्टिबिन्दुको रूपमा हेर्दाखेरि यो तृतीय पुरुषको ढाँचामा लेखिएको छ। र यसको खास दृष्टिबिन्दु चाहिँ कस्तो छ भन्दाखेरि आजकल यो सामाजिक सञ्जालहरूमा चाहिँ कतै कतै भनेको सुनेको यो हेर्न सुन्न पाइन्छ कि कस्तो छ भने पुरुषहरूले चाहिँ परिवारकै लागि मरिमेटेर कमाउँछन्, जतिसुकै कमाए पनि घमण्ड गर्दैनन्, उनीहरूको चाहिँ बरु आफूलाई खर्च गर्दैनन्, त्यो सबै पैसा चाहिँ आफ्नै परिवारमै सिद्धाउँछन्, उनीहरू चाहिँ त्यसमै सन्तुष्टि हुन्छन्। तर जब महिलाले चाहिँ कमाउन थाल्छन्, कमाउन थालेपछि उसले घर परिवार बिर्सिने, आफू टुप्पिएर आफै म त ठुलो कोही नहुने भन्ने भाव हुन्छ भन्ने खालको यो कतै कतै पढ्न पाइएको पढेको छु मैले। यो यही दृष्टिबिन्दुमा चाहिँ यही दृष्टिकोणमा रहेर चाहिँ यो लघुकथा लेखिएको भन्ने चाहिँ मेरो ठम्माइरहेको छ। यदि यो होइन भने पाठकले पनि यहाँ लेखकज्यू आफै प्रत्यक्ष प्रसारणमा जोडिरहनु भएको अघि मैले सुनेको थिएँ, उहाँले चाहिँ अलिक फरक रहेछ भने आफ्नो भावना यस्तो थियो भन्ने राख्न पनि सक्नुहुन्छ, तर मैले चाहिँ यसो हेर्दाखेरि चाहिँ त्यही नै ठम्मै है। र यसको अब तत्त्वगत आधारमा यो हेर्दाखेरि यिनै छ भने यसमा कमजोरीको रूपमा चाहिँ मैले त्यो बुढी भन्ने शब्द चाहिँ श्रीमानले त श्रीमतीलाई बुढी भन्नु त ठिकै हो, तर लेखकले पनि अर्को अनुच्छेदमा गएर बुढीले यस्तो भन्ने रे यस्तो गरी भनेर त्यहाँ लेखकले पनि त्यही शब्द चाहिँ राख्नु चाहिँ उचित होइन भन्ने मलाई लाग्यो। किनभने त्यो पत्नी त त्यो एउटा पतिको पो त बुढी भए त, तर लेखकको त बुढी हुन सक्दिनँ। त्यसमा त अथवा उनको श्रीमान, उनको श्रीमती भन्न सकिन्छ, अथवा उनको पत्नीको कुनै नाम दिन सकिन्छ। त्योतर्फ चाहिँ ध्यान दियो भने यो अलिकति यो शब्द प्रयोग, शब्द चयनमा चाहिँ अलिकति ठिक हुन आउँथ्यो भन्ने मेरो दृष्टिकोण रह्यो। र यो लघुकथाको विषयवस्तु पढिसकेपछि चाहिँ मैले चाहिँ यो यस्तै यस्तै कथा चाहिँ ओ हेनरी भन्ने यो कथाकार, विश्व प्रसिद्ध कथाकारले चाहिँ एउटा क्रिसमसको उपहार भन्ने लघुकथा लेखेका थिए। लघुकथा होइन कि लामो कथा लेखेका थिए। त्यो कथा चाहिँ यही कार्तिक महिनामा मधुपर्कमा छापिएको थियो। त्यसमा चाहिँ कस्तो खालको कथा थियो भन्दाखेरि पति र पत्नी दुवै गरिब हुन्छन्, पतिको सीमित आय हुन्छ, अनि पतिले चाहिँ आफ्नो पत्नीलाई क्रिसमसको उपहार दिनलाई आफ्नो घडी बेचेर एकदम त्यो पत्नीको लामो कपाल हुन्छ, त्यो कपालमा लगाउने त्यो हिराहरू जडित क्लिप किनेर लगिदिन्छ भने पत्नीलाई पनि पतिलाई उपहार दिन मन लागेको हुन्छ। अनि पत्नीले चाहिँ के गर्छन् भने आफ्नो लामो कपाल चाहिँ बेचेर त्यसको सट्टामा अनि पतिले चाहिँ घडी एकदम महँगो खालको घडी हुन्छ, त्यो घडीको बाइन छिनेर लाउन नसकिरहेको हुन्छ। अनि पत्नीले चाहिँ त्यसरी बाइन त्यो कपाल बेचेर बाइन लगिदिएको हुन्छ। अनि जब दुवैजनाले उपहार दिने क्रममा चाहिँ जसले चाहिँ घडीको लागि बाइन लगिदियो उसै घडी छैन, जसले चाहिँ कपालमा लाउने क्लिप लगिदियो उसकै क्लिप छैन। यो एकदम मार्मिक खालको, एकदमै मन छुने, पढेपछि कहिले बिर्सिन नसक्ने खालको यस्तो खालको उपहार छ। मैले त्यही उपहार चाहिँ किन सम्झेँ भन्दाखेरि जब यो लघुकथाको पात्र जुन बुढी भनिएकी स्त्री पात्रले चाहिँ किन यसरी अन्तिममा आएर चाहिँ यो अलिकति घमण्डीपन देखाउन पर्यो, किन त्यो ओ हेनरीको पात्रको त्यो युवतीले जस्तो चाहिँ त्यस्तो समर्पण भावना किन त्यस्तो देखाउन सकेन भन्ने कुरा चाहिँ खुल्दिने भयो। वास्तवमा यो लघुकथाले चाहिँ के देखाउँदैछ भने आजको समयमा चाहिँ पति र पत्नीहरू अब यो गहन प्रेमलाई चाहिँ गहन रूपमा चाहिँ प्रेम नगर्ने, एकअर्कामा समर्पित नहुने, तर तँभन्दा म के कम भनेर अलिकति सतही ढङ्गमा प्रेम गर्ने रहेछन् भन्ने कुरा चाहिँ यो लघुकथाले देखाएको छ। किनकि यदि त्यो ओ हेनरीको पात्रहरू जस्तै गहन एकदम आत्मीय प्रेम गर्थे भने यहाँ पक्कै पनि पतिले पत्नीलाई र पत्नीले पतिलाई चाहिँ यसरी उपहार दिँदा अथवा लिँदाखेरि त्यसको चाहिँ एकदमै एप्रिसिएट गर्ने अवस्था हुन सक्थ्यो, जबकि यस्तो उपहार सुपहार चाहिन्न भनेर टिमुर्किने जवाफ आउने सम्भावना हुन्थेन। र यस्तो घटनाहरू अहिले समाजमा चाहिँ बढ्दै बढ्दै गइरहेछ। यस्तो चाहिँ घटनाहरू हुनुहुन्न भन्ने कुरा चाहिँ यो लघुकथाले बोलेको पाइन्छ। र वास्तवमा यस्तो घटनाहरू चाहिँ अब केही थोरै समुदायमा भयो भने सबैमा चाहिँ लागू भएको छ भनेर भन्न सकिन्न, किनभने अहिले हाम्रै देशमा पनि 33% महिलाहरूले चाहिँ आरक्षणको व्यवस्था भएदेखि सरकारी सेवामै प्रवेश गर्ने 33%, जति 66% पुरुष छ भने 33% महिला त त्यहाँ स्वतः रूपमा भएको 65 सालदेखि लगभग 16-17 वर्ष त भइसक्यो। यो 16-17 वर्षको बिचमा के सबै त्यो महिलाहरूले त्यसै गरी टुप्पिएर बोलेर घर व्यवहार बिगारेका छन् त घरमा चाहिँ तँभन्दा म के के भनेर लोग्नेलाई गरिरहेको अवस्था छ त। वास्तवमा सबैमा त छैन। यसले चाहिँ अब केही न केही थोरै महिलामा चाहिँ यस्तो पनि प्रवृत्ति हुँदै गइरहेको छ र यो हुनु हुँदैन भन्ने कुरा बोलेको छ र यस्तो बोल्नुहुन्न। वास्तवमा ओ हेनरीको पात्रको त्यो जुन छ युवा युवतीको त्यो श्रीमान श्रीमती त्यस्तै खालको चाहिँ प्रेमको अवस्था हुनुपर्छ भन्ने कुरा चाहिँ यो लघुकथाले को विषयवस्तुले बोलेको छ र त्यस्तै हुनुपर्छ भन्दै मैले चाहिँ यो लघुकथाको आफ्नो पाठकीय विचार यति नै भन्दै मैले यहाँलाई अर्को लघुकथा वाचन गर्नलाई अनुरोध गर्ने।
धेरै धेरै धन्यवाद सर, हजुरले एकदम सुन्दर उदाहरण दिएर यस लघुकथाको विमर्श गर्नुभयो। लघुकथा वाचन भन्दा विमर्श एकदम दह्रो हुन पुगेको छ। हजुरलाई धेरै धेरै बधाई छ। यहाँ केही साथीहरूलाई मैले निहालिरहेको देखेकी छु, मैले उहाँहरूको नाम सरसर्ती भन्छु।
हुन्छ।
ममता म्यामले निहालिरहनु भएको छ, राधिका शर्मा म्यामले निहालिरहनु भएको छ, पण्डित रामकुमार सरले निहालिरहनु भएको छ, वाचन विमर्श पनि गर्नुभएको छ, छाया दत्त न्यौपाने सरले निहालिरहनु भएको छ, मिना शर्माले निहालिरहनु भएको छ। रमेश सुवेदी सरले निहालिरहनु भएको छ। अरुण नदी खत्री सरले निहालिरहनु भएको छ। छविलाल खड्का सरले निहालिरहनु भएको छ। यस्तै गरी हामीलाई माया गरेर हाम्रा कार्यक्रम निहाल्नेहरूमा Roshan Parajuli sir, Manohar Pokharel sir, Nirmala Khanal ma'am, Nandlal Acharya sir, Shri Om Shrestha sir, Gopal Thapaliya sir, Bindu Singh KC ma'am, Rudra Adhikari sir, Indraraj Paudel sir, Prarthana Khanal ma'am, Srijana Chhetri ma'am, Laxman Sharma Paudel sir, Madan Parajuli Pokharel sir, Balram Shrestha sir, Dipa Shahi Raut ma'am र शिव त्रिपाठी सरलाई मैले यहाँ निहालिरहेको देखेकी छु। सम्पूर्ण हजुरहरूलाई हामीलाई साथ दिनुभएकोमा स्वागत छ, नमन छ हजुरहरूलाई, धेरै धेरै धन्यवाद छ। र मैले केही प्रतिक्रियाहरू पनि लिन्छु। डाक्टर छाया दत्त न्यौपाने सरले जय हो सुन्दर कार्यक्रम भन्नुभएको छ, हार्दिक नमन भन्नुभएको छ। तोयनाथ सुवेदी सरले सबैमा नमस्कार भन्नुभएको छ। सत्यजित सरले तोयनाथ सर, सत्यजित सरलाई नमन छ। छायादत्त सरलाई पनि नमन छ। हवस् कथा सुन्न आतुर भन्नुभएको छ नन्दलाल आचार्य सरले। रामकुमार सर, रचनाजी एवं लघुकथा प्रेमी मनमुटुहरूमा रूपन्देहीबाट हार्दिक नमन भन्नुभएको छ लक्ष्मण गेवाली सरले। रुद्र अधिकारी सरलाई यहाँ स्वागत छ आफ्नो कथा सुन्न र रामकुमार पण्डित सरबाट विमर्श बुझ्न भनेर यहाँ प्रतिक्रिया दिनुभएको छ। रुद्र अधिकारी सरलाई बोलाउनु भएको छ। धेरै धेरै धन्यवाद छ हजुरलाई। नमस्कार र स्वागत सुन्दर भन्नुभएको छ नन्दलाल सरले। हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ शुक्रराज कुमार सरले। नमन छ सर। विमर्शकज्यू, प्यारी बहिनी रचना लगायत सम्पूर्णमा हार्दिक नमन भन्नुभएको छ। मैले यो कमेन्ट, यो प्रतिक्रिया दोहोऱ्याएकी छु। हजुरलाई धन्यवाद छ। प्रार्थना म्याम हार्दिक नमस्कार भन्नुभएको छ। रामकृष्ण राम राजन कार्की पाजु सरले नमस्कार छ, हार्दिक नमस्कार भन्नुभएको छ। उमानाथ दाहाल सरले नमस्कार सबैमा भन्नुभएको छ। निरौला प्रसाद सरले उमानाथ सरलाई नमस्कार छ, निरौला सरलाई नमस्कार छ। रामकुमार पण्डित सर, हजुरहरू जस्ता पुराना र अनुभवी साहित्यिक योद्धाको साथ पाइरहँदा हामीलाई यस काममा लाग्न प्रेरित प्राप्त भएको छ, आभार छ भन्नुभएको छ नन्दलाल आचार्य सरले रामकुमार सरलाई। हार्दिक नमस्कार भन्नु इन्द्रराज पौडेल सरले सुन्दर कार्यक्रम भन्नुभएको छ।
धन्यवाद।
सीता श्रेष्ठ म्यामले नमस्कार भन्नुभएको छ अरुण नदी खत्री सरले। र मैले यहाँ अहिले भर्खर यति मात्र प्रतिक्रियाहरू देखेकी छु र योभन्दा अगाडिका प्रतिक्रिया फेरि यहाँ थपिँदै मैले वाचन गर्दा थपिएका छन् भने मैले अर्को दोस्रो लघुकथा वाचन पश्चात फेरि लिनेछु। अब म दोस्रो लघुकथा वाचनतर्फ अगाडि बढेँ। दोस्रो लघुकथा रहेको छ कुमुद प्रसाद शर्मा प्याकुरेलज्यूको। उहाँ टोखा नगरपालिका 5 वसुन्धरा काठमाडौँमा रहनुहुन्छ। उहाँको लघुकथा सङ्ग्रह 56 भोग 2078 मङ्सिरमा प्रकाशन भएको 56 भोगबाट पृष्ठ 15मा रहेको उपहार शीर्षक अब म वाचन गर्छु। उहाँको यो पृष्ठ 15 भए पनि त्यो किताबमा चाहिँ पहिलो लघुकथा हो, पृष्ठ 1 हुनुपर्ने, त्यो अगाडिबाट नम्बर लाउँदै गर्दा 15 पुगेको होला। पृष्ठ 15मा रहेको पहिलो लघुकथा उपहार प्रस्तुत गर्छु।
ठिक छ।
धेरै धेरै धन्यवाद छ कुमुद सर, हजुर यहाँ उपस्थित हुनुभएको छ कि जस्तो लागिरहेको छ। हुनुभएको छैन भने पनि उपस्थित हुनुहुनेछ। कुमुद प्रसाद सरलाई आमन्त्रण गरिदिनु हुन नन्दलाल आचार्य सरलाई आह्वान गर्दछु। उषा तिवारी म्यामलाई पनि देखिरहेकी छु, गिरिराज डल्लाकोटी सरलाई पनि देखिरहेकी छु। दुवैजनालाई नमन छ, स्वागत छ। अब म उपहार शीर्षकको कुमुद प्रसाद शर्मा सरको लघुकथा वाचन गरेँ। यसरी सुरु हुन्छ उहाँको उपहार। भवनाथलाई बोलाउन आउनेहरू उनका बुहारीतिर हेर्दै मनमा नै भन्छन्, के गर्नु आइमाईको भाग्य, खाउँ खाउँ लाउ लाउ भन्ने उमेरमा यस्तो परिआयो यसलाई, बस्दिन अब यो, जति सुकै गरे पनि भर्खर 25-26 त भयो नि, पुरै जीवन एक्लै काट्न के सक्थे, कति दिनको पाहुना हो यो, अब सायद बिमाको रकम कुरेर बसेकी होली। हुन त बुहारी सुहानाले यही दुःख सुख गरेर बसौँला भनेर कति बिन्ती भाउ गरेकी हुन्, तर ऊ भने रुखमा फलेको पैसा टिप्न हाम फालेर गएको थियो कतार। कालले नै बोलाएको जस्तो पो भयो, पुगेको 9 महिना पनि बित्न नपाउँदै बाकसमा प्याक भएर आयो। कम्पनी राम्रै रहेछ, 20 लाख बिमा र क्षतिपूर्ति 5 लाख गरेर जम्मा जम्मी 25 लाख जति आउला भन्थे मानिसहरू, तर उनलाई भने त्यसमा कति पनि रुचि छैन। सुहानाको महत्त्वपूर्ण कागजपत्र र गरगहना सासूसँगै हुन्थ्यो। एक दिन उनी सासूका हातमा एउटा खाम थमाइदिँदै उनको काँधमा छाद हालेर खुब रोइन्। कम्पनीले पठाएको क्षतिपूर्ति र बिमाको रकम बापतको चेक थियो त्यसमा। यसको करिब महिना दिन बित्दा नबित्दै सुहानाको विवाहको कुरा चल्यो। सबैले बुढाबुढीले 25 लाखको लोभले बुहारीको दोस्रो विवाह गरिदिन लागेको आरोप लगाए। बिहे सकिएपछि सुहानालाई उनका सासू र ससुराले पालै पालो अङ्कमाल गरेर निकै बेर रोए। अन्माउने बेलामा लाउ तिमीलाई यो हाम्रो तर्फबाट भन्दै बुढियाले एउटा खाम हातमा राखिदिइन्। त्यसमा सुहानाको नाममा वाणिज्य ब्याङ्कमा खोलिएको 25 लाखको मुद्दती रसिद थियो भनेर लघुकथाको समापन भएको छ। कुमुद शर्मा प्याकुरेलज्यूको उपहारलाई अब हजुरले विमर्श गरेर कुमुद सरलाई र हामीहरूलाई उपहार दिनुहोला। रामकुमार सर, अबको समय हजुरको।
हस्, धन्यवाद रचना म्याम। कुमुद प्रसाद शर्माज्यू यो हाल टोखा 5 वसुन्धरामा बसेर चाहिँ साधनारत हुनुहुन्छ। उहाँको 56 भोग यही गत 78 सालमा प्रकाशन भएको र यसैभित्रबाट उपहार शीर्षकको लघुकथाको विमर्श हामी यहाँ गर्दैछौँ। यो पनि एक पदावलीमै रहेको शीर्षक रहेको छ र यसको विषयवस्तु, यसको सारांश यस्तो छ कि वैदेशिक रोजगारीको क्रममा चाहिँ कसैको छोरा अथवा कसैको पतिको चाहिँ मृत्यु भएको हुन्छ र त्यो मृत्युको अवस्थामा त्यसको हृदय विदारक यो घटनाक्रममा चाहिँ गाउँलेहरूले के भनिरहेको हुन्छ भने भर्खर 25-26 वर्षको रहरलाग्दो उमेर हो कि यो युवती चाहिँ अब यो के बस्छ होला र यो त गइहाल्छ नि, यसले चाहिँ यो लोग्नेको अब बिमा मार्फत पैसा कुर्यो होला, त्यो पाएपछि हिँड्छ भनेर जुन खालको लक काटिरहेका हुन्छन् भने त्यो घटनाक्रम बढ्दै बढ्दै गएपछि केही समयको अन्तरालमा उसको सासू ससुराले चाहिँ केटा खोजेर उसलाई बिहे पनि गरिदिने र जुन त्यो पैसा हो जो सासू ससुरा आफूले नराखेर त्यो समेत उपहार चाहिँ दिएर पठाइने गरेका छन्। यसरी यस्तो खालको वैदेशिक घटना, वैदेशिक रोजगारीले ल्याएको अवस्था भनौँ अथवा त्योसँग जोडिएको घटनामा आधारित विषयवस्तु चाहिँ यसमा रहेको छ। र यसको उठान र बैठान हेर्दाखेरि यो पनि यसमा चाहिँ पतिको मृत्युपछि चाहिँ जुन महिला 25-26 वर्षको भर्खरको रहरलाग्दो उमेरको महिला चाहिँ अब केही समयमा यो चाहिँ कति दिनको पाहुनाहरू गइहाल्छ पहिला भनेर जुन गाउँलेले भन्दै थिए, त्यसमा चाहिँ थप बिमाको पैसा पनि चाहिँ पाएपछि यो त्यसले हिँड्छ भन्ने जुन कुरा चाहिँ छ त्यो उठानको रूपमा यहाँ आएको छ भने यसलाई चाहिँ उत्कर्षमा पुर्याउँदै त्यो पैसा चाहिँ उसले सासूलाई दिन्छ त्यो जुन त्यो चेक आइसकेपछि, र फेरि गाउँलेले त्यो के भन्छन् भन्दाखेरि त्यो यसको उत्कर्षको क्रममा चाहिँ हेर त्यो बुहारीको पैसा खाएका यो सासू ससुराले भनेर फेरि त्यतातिर कुरा काटिरहेको अवस्था हुन्छ भने र यसको निष्कर्षमा चाहिँ जाँदाखेरि त्यो बुहारीलाई केटा खोजेर बिहे पनि गरिदिने र त्यो 25 लाख रुपियाँ बुहारीलाई नि फेरि यो बैङ्कमा राखेर फिर्ता गर्ने काम भएको छ। र यसरी उठानमा गाउँलेहरूले एउटा भनाइ भएको छ र बैठानमा त्यहाँ व्यवहारमा चाहिँ सासु र बुहारीले अर्को घटना देखाइरहेका छन्, फरक देखाइरहेका छन्, जुन एकदम विपरीत भावमा आएको छ। र यो उठान र बैठानको दृष्टिकोणबाट एकदम ठिक रहेको मैले पाएको छु। र पात्र विधानमा यहाँ तीनजना पात्रहरू देखाइएका छन्। भवनाथ भन्ने यो युवतीको ससुरा हुन् भने मृत व्यक्तिको बा हुन्, त्यस्तै गरी भवनाथकी पत्नी सासु र कसैकी आमा भयो भने सुहाना भन्ने चाहिँ जुन मृतक यो विधवा महिला भइन् र यिनीहरूको चरित्र कथामा भनेअनुसार ठिक उचित मात्रामा यहाँ आएको छ। र यसको आयाम पनि अब समयको दृष्टिकोणबाट चाहिँ एक महिनाको अन्तरालमा आएको छ र स्थान र वातावरण चाहिँ यसमा मौन छ। यो पाठक आफैले कल्पना गरेर कुन स्थान अथवा कुन वातावरण कतै मिलाएर चाहिँ बुझ्नुपर्ने अवस्थाले आएको छ। र यसमा चाहिँ हामीले चाहिँ विभिन्न विषयवस्तु बुझाउनलाई चाहिँ प्रतीक बिम्बले चाहिँ हामी अब एउटा भनेकोलाई अर्को बुझ्छौँ भने यसमा पनि अब एक महिनाको अन्तर समय भयो भने यसलाई प्रतीक अथवा बिम्बको ढाँचाबाट एक समयको रूपमा लिन सकिने मेरो बुझाइरहेको छ। र घटनाको संयोजन चाहिँ यसमा विदेशमा भएको छोराको मृत्यु भएको खबर आउनु, अनिखेरि 25 वर्ष केटी चाहिँ अब यो जान्छ यो पैसा पाइसकेपछि भन्ने गाउँलेले कुरा गर्नु, अब त्यो कुरा आइसकेपछि अब त्यो पैसा चाहिँ त्यो बुहारीले फेरि सासूलाई दिनु, फेरि सासूले चाहिँ सासू र ससुराले चाहिँ बिहे गराइदिनु र पैसा पनि उपहार दिनु। यसरी सुन्दर ढङ्गले यसको चाहिँ घटनाको संयोजन हुन आएको छ भने यसको कथानक ढाँचा सरल छ, बोधगम्य छ र यसले चाहिँ यो आदर्श बोकेको छ यो कथाले। किनकि पुरो समाजमा चाहिँ विधवा महिलालाई धेरै थिचोमिचो हेला अवहेलना गर्ने विभिन्न घटना भइरहेको अवस्था छ र उनीहरूलाई इज्जत पाउन निकै मुस्किल भइरहेको अवस्थामा यस्तै खालको घटना भयो भने त उनीहरूको इज्जत पनि जस्ताको तस्तै भयो, अझ बढोत्तरी नै हुने अवस्था हुन्छ र यस्तै खालको होस् भन्ने कुरा यो कथाले बोलेको छ र यसमा आदर्श भेटिन्छ। र यसको दृष्टिबिन्दु चाहिँ तृतीय पुरुषको ढाँचामा लेखिएको छ र खास गरिकन यो लघुकथा लेख्ने दृष्टिबिन्दु मेरो पाठकीय धारणामा कस्तो रहेको छ भन्दाखेरि यदि सबै पैसा टन्नै आउने र उसको श्रीमान मऱ्यो भने त्यो अवस्थामा चाहिँ गाउँलेहरूले के भन्छन् र वास्तवमा हुनुपर्ने के हो भन्ने कुराको चाहिँ यो घटनालाई त्यो पक्षलाई चाहिँ ध्यान दिएर त्यसलाई चाहिँ दृष्टि दिएर चाहिँ यो लघुकथाको निर्माण भएको मैले बुझेको छु मेरो पाठ्यको ठाउँमै। र यो लघुकथामा जस्तै हाम्रो समाजमा पनि यस्तै घटना होस् भन्ने म कामना गर्दै, यस्तै खालको घटना होस् भन्ने म सबैलाई शुभकामना भन्दै म यहाँलाई अब अर्को लघुकथा वाचनको लागि अनुरोध गर्दछु।
फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरले अहिले पनि मिठो विमर्श गर्नुभयो, सुन्दर लघुकथा उपहारको सुन्दर विमर्श गरेर यहाँ कुमुद सरले पनि अहिले निहाल्नु भएको त देखेकी छैन, पक्कै पनि निहाल्नुहुन्छ। यता प्रतिक्रियाहरू चाहिँ मैले खै देख्न, नयाँ प्रतिक्रियाहरू हेर्न खोजिरहेको छु। नयाँ प्रतिक्रियाहरू चाहिँ यहाँ यता आएको छैन। तुलसी पण्डित सरले नमन भन्नुभएको छ, नमन छ सरलाई, स्वागत छ। ढकाल सरले निहालिरहनु भएको छ, नमन छ सरलाई। वाचन भइरहेको मोबाइलबाट चाहिँ अलिअलि आएको छ, अर्को मोबाइलबाट चाहिँ देखिएको छैन। The gift of Maghi भन्नुभएको छ शिव त्रिपाठी सरले, धन्यवाद छ। हार्दिक नमन छ भन्नुभएको छ ध्रुवराज थापा सरले, नमन छ हजुरलाई। लक्ष्मण गेवाली सरले रचनाजीको मिठो वाचन र उपहार कथामा रामकुमार सरको सुन्दर सटिक विश्लेषण भन्नुभएको छ लक्ष्मण सरले, धन्यवाद छ। पण्डित ब्रान्ड भन्नुभएको छ ध्रुवराज थापाले पण्डित सरलाई। यहाँ मनोहर सरले कथा राख्नु भएको छ। महेश राम विरही सरले नमस्कार सबैमा भन्दै उपस्थित हुनुभएको छ, नमस्कार छ, स्वागत छ। राजन कार्की पाजु सरले संयोग शीर्षक एउटै गजब भन्नुभएको छ। यसलाई संयोग आफैले बनाएको संयोग हो, यो आफैले परेको संयोग भन्दा पनि शीर्षक एउटै रोजेको संयोग पारेको सर। अक्षान्त सरले नमस्कार सबैमा भन्नुभएको छ। परशुराम पराशरले पनि निहालिरहनु भएको छ, स्वागत छ। विष्णु प्रसाद आचार्य सरले निहालिरहनु भएको छ, स्वागत छ। गोम विक्रम सरले निहालिरहनु भएको छ, स्वागत छ। तुलसी पण्डित सरले निहालिरहनु भएको छ, स्वागत छ। तुलसी पण्डित सरलाई धेरै धेरै धन्यवाद छ। सबैमा नमन छ भन्नुभएको छ। वियोगान्त उठान सुखान्त समापन कुमुद सरको सुन्दर लघुकथा उपहार भन्नुभएको छ लक्ष्मण गेवाली सरले। मैले अहिले यति प्रतिक्रियाहरू देखेँ। परशुराम पराशरले राम्रो भन्नुभएको छ, धन्यवाद छ सर। अब म तेस्रो लघुकथा वाचनतर्फ अगाडि बढ्छु। तुलसी पण्डित सरको लघुकथा रहेको छ आजको तेस्रो लघुकथा। उहाँ भरतपुर 13 चम्पानगर चितवनमा रहनुहुन्छ। तुलसी सरको उपहार कस्तो छ हामीले पढेपछि थाहा हुन्छ। लघुकथा सङ्ग्रह वेदनाहारबाट लिएको यो लघुकथा वेदनाहार 2081 साल भदौ 3 गते विमोचन भएको थियो र यसबाट पृष्ठ 30 मा रहेको लघुकथा उपहार यसरी सुरु हुन्छ। साँच्चै हो वीरे दाई, जागिर खुवाउने हो? हो, कस्तो नपत्याएको, यहाँ बसेर किन दुःख गर्छौ? जागिर खाएपछि कति आनन्द हुन्छ, रेल चढी सहर घुम्न पाइन्छ, मिठो मिठो खान पाइन्छ, आफूले चाहेको लगाउन पाइन्छ। वीरेको कुरा सुन्दा चमेलीलाई हो क्यारे जस्तो लाग्यो। यहाँ बसेर सधैँ दुःख गर्नुभन्दा विदेश गएर जागिर खान बेस ठाने। उसले भनी, वीरे दाई, तपाईँको म माथि त्यस्तो कृपा छ भने म जागिर खान तयार छु। वीरे पनि यस्तै मौका खोजिरहेको थियो। एका बिहानै चमेली हराई। गाउँमा खोजी भयो, कतै पत्तो लगाउन सकेनन्। चमेली कोठीमा पुगी, लाने मान्छे फर्केर आएन। चमेलीले आफू बेचिएको कुरा थाहा पाई रोई कराई र त्यहाँबाट छुटकारा पाउन सकिन। वीरे गाउँको वडा अध्यक्षमा उठ्यो। उसले चमेलीलाई बेचेको पैसा खर्च गर्यो। चमेलीको बाबा आमा र गाउँलेहरूको सहयोगले उसले अध्यक्ष पद हत्यायो। वीरेले जितेकोमा उत्सव चलिरहेको थियो। त्यसै बेला चमेली गाउँ आइपुगी। उसले सबै कुरा बुझी। चमेली मौकाको ताकमा थिई। उसले भनी, वीरे दाई, म तिम्रो स्वागत गर्छु। तिम्रो यो खुसियालीमा भव्य स्वागत गर्न पाउँदा म खुसी छु। उसले वीरेको मुखमा हात पुर्याई। वीरे करायो, होइन, यो के गरेको तिमीले, मेरो मुखभरि कालो मोसो दलेर? चमेलीले मुठी कस्दै भनी, यो सानो उपहार हो, अरू त बाँकी नै छ भनेर लघुकथा समापन गर्नुभएको छ तुलसी पण्डित सरले। अब यो लघुकथा कस्तो भयो, लघुकथा भयो भएन, यसलाई लघुकथाको तत्त्वको आधारमा हजुरले रामकुमार पण्डित सरले प्रस्ट्याइदिनु हुन विनम्र आग्रह गर्दछु। अबको समय रामकुमार सरलाई।
हस्, धन्यवाद रचना म्याम। हाम्रो यस कार्यक्रमलाई प्रत्यक्ष जोडिएर हौसला र उत्साह प्रदान गरिदिनुभएका सम्पूर्ण अग्रज, दिग्गज, सम्पूर्ण व्यक्तित्वहरू जो पनि जोडिरहनु सबैलाई म फेरि हार्दिक नमन भन्न चाहन्छु। र अब फेरि तुलसी पण्डित जो चितवनको भरतपुरमा बसेर आफ्नो साहित्यिक रचनाहरूको साधना गर्ने, लेख्ने, पोस्ट्याउने गर्दै आइरहनु भएको छ, उहाँको उपहार शीर्षकको लघुकथाको विषयमा पाठकीय विमर्श गर्दैछौँ। तुलसी पण्डितजी चाहिँ साहित्यिक क्षेत्रमा लघुकथा भन्दा पनि गीत कविताहरूबाट चाहिँ धेरै पुस्तकहरू छपाएर परिचित भइसकेको व्यक्ति हुनुहुँदो रहेछ। उहाँले चाहिँ 2068 सालमै गीति सङ्ग्रह तीजको सौगात भन्ने गीत ल्याउनु भएको थियो, त्यसपछि कविता, त्यसपछि फेरि गीत, त्यसपछि फेरि कविता सङ्ग्रह, त्यसपछि उहाँले 73 सालमा सामाजिक उपन्यास समेत लेखिसक्नु भएको छ उहाँले। वास्तवमा हामी कतिपयलाई थाहा पनि छैन होला, किनकि उहाँ धेरै हजारौँ लघुकथा लेखिसक्ने व्यक्तित्वको रूपमा चाहिँ यो लघुकथा फेसबुकको लघुकथा पेजहरूमा धेरै व्यक्तिलाई थाहा छ, धेरैलाई थाहा छ कि उहाँ तुलसी पण्डितले हजारौँको सङ्ख्यामा लघुकथा लेखेर पोस्ट गर्नुभएको छ। नियमित पाठकहरूलाई थाहा हुन्छ र एडमिनहरूलाई पनि थाहा हुन्छ। र उहाँले चाहिँ पसिनाको फुल भन्ने सामाजिक उपन्यास यो 2073 सालमै लेखेर पाठकमा ल्याइसक्नुभयो। त्यसपछि फेरि उहाँले गीति कविता सङ्ग्रह ल्याउनु भयो। त्यसपछि 80 सालमा उहाँले बालकथा लेख्नुभएछ, एलियनलाई प्रश्न भनेर। र यति हजारौँवटा लघुकथाहरू लेखेर पोस्ट गरिसकेका व्यक्तिको पहिलो लघुकथा कृति, पहिलो लघुकथा सङ्ग्रह भने चाहिँ 2081 सालमा आएको यो वेदना हर भन्ने लघुकथा रहेछ। पक्कै पनि हजारौँ लघुकथाहरूमध्येबाट 66वटा लघुकथा छानेर आएको यो किताब अवश्य पनि पठनीय हुनुपर्छ। र यो 66वटा लघुकथाहरूमध्येमा यो एउटा अब उपहारै उपहार शीर्षक छानेर तिनजनाको एउटै उपहार कस्तो हुँदो रहेछ त, विषयवस्तु कस्तो लघुकथा हुँदो रहेछ भनेर यसरी जिज्ञासा हुने पनि र त्यसमा चाहिँ त्यसको चिरफार छिनोफानो गर्न सजिलो हुने गरी यो छानिएर तपाईँले ल्याउनु भएको यो शीर्षक उपहार तुलसी पण्डितको पनि र छ। यसको शीर्षक एकदम सटिक छ, एक पदीय अरूको जस्तै भइहाल्यो। र विषयवस्तु चाहिँ यसको सारांशमा विषयवस्तु चाहिँ जागिर लगाइदिने, एकजनाको जागिर खाने चाहना हुन्छ, अर्को जागिर लगाइदिने हुन्छ र उनीहरूले प्रब्लममा पारेर महिला र पुरुष हुन्छन्, महिला जागिर खान खोज्ने, पुरुष जागिर लगाइदिने। उसले त्यो महिलालाई फकाएर प्रलोभनमा पारेर उसले चाहिँ कोठीमा लगेर बेचिदिन्छ र त्यो कोठीमा बेचेर आएको पैसाले चाहिँ ऊ चुनाव उठ्छ, चुनाव लड्छ, चुनाव लडेर जित्छ पनि र त्यसको खुसियाली मनाउँदै गर्दा फेरि त्यो बेचिएकी युवती आएर उसलाई उपहार दलिदिन्छन्। त्यो चाहिँ कस्तो उपहार भन्दा यो सानो अहिले उपहार भनेर कालो मोसो दलिदिएको अवस्था रहेको छ। र यसको उठान र बैठान हेर्दाखेरि चाहिँ वास्तवमा लघुकथा ठिक छ कि छैन भनेर हेर्ने कसी चाहिँ पात यो तत्त्वगत आधार नै उठान र बैठान हो। यदि त्यो विपरीत भावमा छ, यदि त्यसमा चाहिँ व्यङ्ग्यात्मक छ, त्यसको चाहिँ झट्केदार अन्त्य छ भने त्यो उठान र बैठान एकदम मिलेको छ र त्यसको आधारमा लघुकथा एकदम ठिक छ। त्यसले चाहिँ 70-80% भन्दा माथि नै मार्क्स पाउँछ भन्दामा कुनै फरक पर्दैन भन्ने मलाई लाग्छ। र यसमा पनि उठान हेर्दाखेरि चाहिँ युवती चाहिँ प्रलोभनमा परेर जागिर खाने आशा गरेको अवस्था रहेको छ र यसको उत्कर्षमा चाहिँ त्यो बेच्ने मान्छेले पैसा ल्याएर अब यसले बेचिहाल्यो, अब यसलाई केही थाहा हुँदैन, म त अब के अब राजै भएँ भने जस्तो गरेर उसले चुनाव लड्छ र चुनाव लडेर उसले कल्पनै नगरेको कुरा अगाडि आइपुगेको हुन्छ र कालो मुसो दलिन्छ। यसरी ठिक एउटा आशा गरेर बेचिएको छ तर हुने बेला अर्कै भइदिइराखेर राख्दाखेरि यसमा विपरीत भाव स्पष्ट रूपमा आएको छ र यो लघुकथा ठिक छ। र यसको आयाम पनि यसमा समयको चाहिँ केही अन्तराल पाइन्छ, जुन लघुकथाले मागेको समय हो यसलाई एकै समयमा बनाउन खोज्यो भने लघुकथा बिग्रिन्छ, खास त्यति पठनीय हुँदैन। यो समय अलिकति लम्बाइको कारणले यो लघुकथा लघुकथै बन्न सकेको अवस्था रहेको छ। र यसको स्थान चाहिँ अब एउटा गाउँको, अब जुन पात्रहरू गाउँका हुन् भने कोठी चाहिँ सहरको छ, तर कुन गाउँ हो र कुन सहर हो भन्ने कुरा चाहिँ यो लघुकथाले बोलेको छैन। यो पाठक आफैले ठम्याउनु पर्ने अब अथवा आफ्नो नजिकको कुनै वातावरण कुनै स्थान सोच्नुपर्ने अवस्था यसले सिर्जना गरेको छ भने वातावरण पनि त्यस्तै गरी यहाँ प्रस्तुत गरिएको छ। पात्र विधान हेर्दाखेरि यसमा चमेली भन्ने एउटा महिला पात्र छिन् जुन बेचिएकी छिन् भने बिरे भन्ने पात्र चाहिँ पुरुष पात्र जुन दलाली हो, केटी बेच्ने दलाली हो, जुन मान्छे नेता भएर निस्किएको छ। यसरी यो पात्रको यसमा चित्रण गरिएको छ। र यसमा घटनाको संयोजन हेर्दाखेरि युवतीलाई फकाउनु, कोठीमा बेच्नु, त्यसपछि बेचेको पैसाले चुनाव लड्नु पात्र पुरुष पात्रले, अनि चुनाव जितेको खुसियाली मनाउँदै गर्दा ती बेचिएकी युवती आएर चाहिँ कालो मुसो दलिनु। यसरी यो तिन चारवटा घटनाकोमा संयोजन गरेर यो लघुकथा बनेको छ र यो सरल छ, यो बोधगम्य छ यसको कथानक ढाँचाको रूपमा हेर्दाखेरि र यो तृतीय पुरुषको भावमा चाहिँ यसको दृष्टिबिन्दु रहेको छ। र समाजमा चाहिँ नेता भनाउँदाहरू कस्ता हुन्छन् अथवा युवती बेच्ने मान्छेहरू, केटी बेच्ने मान्छेहरू नै यहाँ समाजमा चाहिँ नेता भएर निस्केका छन् भन्ने दृष्टिबिन्दुबाट त्यही एङ्गलबाट चाहिँ लघुकथाको सिर्जना भएको छ। तुलसी पण्डितजीले चाहिँ यो नेताहरू यस्ता हुन्छन् है भनेर बेचिने र बेच्नेको चित्रण गर्ने त्यो दृष्टिबिन्दुबाट चाहिँ यो लघुकथाको सिर्जना हुनु पुगेको छ। र वास्तवमा यो लघुकथा यथार्थ घटनामा आधारित पनि हो। कतिपय नुवाकोट, सिन्धुपाल्चोक लगायत त्यसै गरी तराईका विभिन्न यो अलिकति पछाडिको जिल्लाहरूमा यसै गरी चाहिँ मान्छे पुरुष पात्रले चाहिँ महिलाहरू बेच्ने र तिनीहरू चाहिँ पछि गएर चुनाव उठेर जितेका हुन्छन् र जितिसकेपछि अब त्यही पात्र नआए पनि त्यसको चाहिँ पर्दाफास भएपछि तिनीहरूलाई कानुनी कारबाही भइरहेको अवस्थामा चाहिँ हामीले पत्र पत्रिकामा पढेको यो यथार्थ घटनैको रूपमा चाहिँ हामीले देखेका छौँ। र यसमा चाहिँ अब युवती चाहिँ जुन अब कसरी त्यसरी छुटेर आइन् भन्ने कुरा चाहिँ यहाँ लघुकथाले मौन भएको छ। वास्तवमा बेचिसकेको चेली चाहिँ छुट्नलाई पक्कै पनि सङ्घर्ष धेरै नै गर्नुपर्छ। त्यो बाघको मुखबाट हात छिराएर त्यो सकुशल निकाल्नलाई जति गाह्रो हुन्छ त्यति नै गाह्रो चाहिँ अब कोठीमा गइसकेपछि निस्किनलाई गाह्रो हुन्छ। त्यो कुराको चाहिँ यहाँ लघुकथाले मौन छ, त्यस विषयमा चाहिँ कुनै पनि केही पनि बोल्न सकेको छैन। र जे भए पनि यो विषयवस्तु चाहिँ ठिक रहेको छ। लघुकथाको सैद्धान्तिक कसीमा लघुकथा ठिक छ भन्ने कुरामा चाहिँ म स्पष्ट छु। र यसको कमजोरीको रूपमा हेर्दाखेरि चाहिँ मैले यसको सुरुमा दुईटा संवाद देखाएको छ। पहिलो संवादमा चाहिँ जागिरको सिलसिलामा जागिर पाइन्छ त साँच्चै हालिदिने भन्ने खालको छ र अर्कोमा पाइन्छ किन नपाउने, यसरी यहाँ बसेर काम गर्नुभन्दा भनेर एउटा अर्कोले भन्छ। र त्यो दुईटा चाहिँ कसले बोलेको, पुरुषले बोलेको हो कि महिलाले बोलेको हो अथवा पुरुष पुरुष हो कि महिला महिला हो भन्ने कुरा पाठकले चाहिँ तत्काल बुझ्न सक्ने अवस्था छैन। त्यो बुझ्नको लागि उसले अर्को तेस्रो प्याराग्राफमा गएर त्यहाँ चाहिँ चमेली र बिरे भन्ने पात्र त्यहाँ लेखकले बल्ल त्यहाँ खुलाएपछि बल्ल चाहिँ पाठक चाहिँ बल्ल उसले बुझ्ने अवस्था आउँछ। यसरी सुरुमै पात्रले यसरी बोल्यो, यो पात्रले यसरी बोलिन् भनेर सुरुमै राखिदिएको भए सुरुमै चाहिँ सरल त्यो पाठक नअल्मलिकन बुझ्ने अवस्था रहन्थ्यो भने यसरी चाहिँ त्यो दुईटा त्यो राखिदिँदाखेरि चाहिँ पाठक अल्मलिएर तेस्रो प्याराग्राफमा गएर पढिसकेपछि फेरि बुझ्नलाई पहिलो र दोस्रोतिर फेरि आँखा घुमाएर आउनुपर्ने अवस्था रहेको छ। यो उठानको हिसाबले हेर्दाखेरि यसरी यस्तो अवस्था ल्याउनु भनेको चाहिँ अलिक कमजोरी नै हो, किनकि पाठकलाई चाहिँ दुःख दिनु चाहिँ राम्रो होइन। पाठकले एकचोटि पढ्नु साथै कसले कसलाई भनेको भन्ने कुरा बुझ्न सक्यो भने त्यो चाहिँ लेखकको सफलताको कुरा हुन्छ। तर पाठकले त पढ्नै मन लागेको छ जसरी बुझ्छ बुझ्न चाहिँ, तर त्यसरी दुःख दिनु चाहिँ राम्रो होइन। र यस्तो कुरामा चाहिँ धेरै लेख्नुहुने लेखक लघुकथाकार तुलसी पण्डितजीले चाहिँ ध्यान दिनु होला भन्ने म आग्रह गर्दछु। र यसमा चाहिँ अनि अन्त्यमा चाहिँ फेरि यो यद्यपि लघुकथा राम्रो छ, राम्रो भइकन पनि कमजोरी पनि छन्। के छ भन्दाखेरि त्यो बिरेले चुनाव लडिसकेपछि उसले चाहिँ खुसी मनाएर हिँडिरहेको हुन्छ र त्यसरी हिँड्दै रहेको अवस्थामा चाहिँ अचानक आफ्नो अगाडि आफूले बेचेको चाहिँ युवती अगाडि देखिसकेपछि त त्यतिखेर त बाघको मान्छेको अगाडि बाघ देखेदाखेरि जसरी मान्छे तर्सिन्छ अथवा आफूले बेचेकोमा उ गर्दा त त्यो त अब फन्दामा परिनु भयो अथवा केही न केही आपद विपद त त्यो मान्छेले भोग्छ भोग्छ, उसको मुहारमा डर त्रास आतङ्क एकदम केही न केही त हुनुपर्ने हो। त्यो कुराहरू चाहिँ केही पनि नभइकन यसमा चाहिँ त्यो पात्र पुरुष पात्र चाहिँ सरल एकदम केही नै नभए जस्तो नर्मल पारामा चाहिँ देखाइएको छ। यो कुरा चाहिँ अलिकति कमजोरीको रूपमा मैले लिएको छु, किनकि त्यो कुरा किनकि प्राकृतिक रूपमा चाहिँ यस्तो अवस्था हुनै सक्दैन, किनकि जो आफूले बेचेको मान्छे आफ्नै अगाडि आइसकेपछि त त्यो केही न केही मानसिक विचलन त हुन्छ हुन्छ। यस्तो कुराहरूलाई चाहिँ पनि ध्यान दिएर अझ मिलाउन सकेको भए यो लघुकथा अझ सशक्त र अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्यो। र आजको लघुकथाको आफ्नो पाठकीय विचार यति नै भन्दै मैले थप अरू कार्यक्रम सञ्चालनको लागि मैले यहाँलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद सर, हजुरले यो लघुकथाको पनि सुन्दर तरिकाले विमर्श गर्नुभयो। अनि यहाँ चाहिँ मलाई चाहिँ के लाग्यो भने आफ्नो आफ्नो विचार हो सबैको। यो पहिलो र दोस्रो प्याराग्राफ पढेपछि पुरुष हो कि महिला हो भन्ने चाहिँ थाहा भएन, तेस्रो पढेपछि बल्ल थाहा भयो भन्नुभयो। यो चाहिँ मलाई मेरो अर्थमा हो, यो नहोला, म गलत हुन सक्छु, तर यो चाहिँ मलाई एकचोटि पढेर नबुझेर फेरि दोहोऱ्याउन पर्नु भनेको लेखकको खुबी हो कि जस्तो लाग्छ मलाई। यो कमजोरी भएर पनि मेरो विचारमा मैले नबुझेको हुन सक्छु यसरी, अनि तर पछि पढेपछि सबै बुझिन्छ, त्यही भएर मेरो मात्रै कुरा हो।
हुन्छ, किनकि लघुकथा भनेको चाहिँ अब छोटो समयमा पढिने भएकोले पाठकहरू व्यस्त भएको हुनाले अब फेरि दोहोऱ्याएर पढ्ने फुर्सद हुँदैन पाठकलाई। जुन पत्रिका पढे जस्तो सरल हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो, आफ्नो धारणा हुन्छ।
धन्यवाद छ। यहाँ रुद्र अधिकारी सरले एउटा प्रतिक्रिया लेख्नु भएको छ। लघुकथा प्रतिष्ठान नेपालको एउटै शीर्षकका तीन छुट्टा छुट्टै लेखकका लघुकथा वाचन शैली पृथक उत्कृष्ट लाग्यो। हामी एउटा उपहार लेखे पनि अरू दुईवटा उपहार सुन्न पाइयो, दुईवटा उपहार सुन्न पाइयो। रचना शर्माको वाचनले मेरो लघुकथामा सुगन्ध त थपेको छ नै, पण्डित रामकुमार सरको समीक्षाले थप सार्थकता प्रदान गरेको छ। मेरो लघुकथा उपहार छनौटको लागि लघुकथा प्रतिष्ठान एडमिन निर्मलन समूहलाई धन्यवाद लेख्नु भएको छ। धन्यवाद छ हजुरले पनि। मिना शर्माले उपहार लघुकथा तीनवटै समय सान्दर्भिक राम्रो छ भनेर प्रतिक्रिया दिनुभएको छ। मिना शर्मा म्यामलाई हार्दिक आभार प्रकट गर्दछु। लक्ष्मण गेवाली सरले आज एउटै शीर्षकका तीनवटै सुन्दर लघुकथाहरूको वाचन विमर्श विश्लेषण सुन्दा ज्ञानवर्धक लाग्यो र आनन्द आयो भन्नुभएको छ, आनन्द भयो भन्नुभएको छ। धन्यवाद छ। परशुराम पराशर सरले गजब राम्रो समीक्षा भन्नुभएको छ रामकुमार सरलाई। अल्पविराम पोखरेली सरले पनि हेर्दै हुनुहुन्छ, पोखराबाट सुन्दै र हेर्दैछु भन्नुभएको छ। धन्यवाद छ सर। पण्डित सर यति राम्रो समीक्षासहित सुझाव दिनुभएकोमा हार्दिक आभार व्यक्त गरेँ भनेर तुलसी पण्डित सरले पनि यहाँ प्रतिक्रिया दिनुभएको छ। यहाँ भएका प्रतिक्रियाहरू मैले देखेका जति मैले हेरेँ, पछि फेरि यहाँ कोही थपिनु भएको छ। प्रेम पुन मगर सरले निहालिरहनु भएको छ, स्वागत छ प्रेम सर। र जो जो अहिले फेरि भर्खरै थपिएर हाम्रा लघुकथाहरू निहालिरहनु भएको छ, हजुरहरूले लघुकथा सुन्ने मात्र होइन कि हाम्रा कमी कमजोरीहरू पनि विमर्श गर्दाखेरि केही कमजोरी भयो कि, वाचन गर्दा केही कमजोरी भयो कि, त्यो कुराहरू पनि थोरै हजुरहरूले यहाँ सुझाव मार्फत, कमेन्ट मार्फत सुझाव दिनुभयो भने हामीहरू आभारी हुने थियौँ। यति भन्दै म आजको यो बसाइ यही अन्त्य गर्न चाहे। अब हाम्रो समयले हामीलाई बाई बाई गरिसकेको छ। यो लाइभ कार्यक्रममा चाहिँ मैले पण्डित रामकुमार सरलाई प्रत्यक्ष अहिले देखेकी छैन, यो जुन मोबाइलबाट लाइभ भइरहेको छ त्यसबाट देखिएको छैन र उहाँले पनि मलाई देख्नु भएको छैन। हामी आफूले आफूलाई मात्र देखिरहेका छौँ। आज भोलि शिवरात्रि भएको हुनाले आज यो स्क्रिन अचेल यो स्क्रिन चाहिँ शिवरात्रि मनाइरहन्छ आजकल धेरै भयो, प्रविधिले दुःख दिएर शिवरात्रि नै मनाइदिरहेको छ। मधुश्री प्रधान म्याम, मञ्जुश्री प्रधान म्याम यहाँ भर्खरै आउनुभएको छ, सुन्न पाइन तर उहाँका कथा अति राम्रा छन्, बधाई तथा शुभकामना भन्नुभएको छ। हजुर सुन्न पाउनुहुन्छ, यो हामी भर्खरै अब लाइभबाट बिदा भएपछि हजुरले पुनः सुन्न पाउनुहुन्छ। मञ्जुश्री म्याम नमन छ हजुरलाई, ढिलै भए पनि स्वागत छ। यति भन्दै फेरि अर्को मङ्गलबार फेरि यस्तै यस्तै लघुकथाहरू लघुकथा सङ्ग्रहबाट लिएर आउँछौँ र विमर्श वाचन तथा विमर्श गर्नेछौँ। र भोलि पनि हाम्रो लघुकथा प्रतिष्ठानमा बुधबारे लघुकथा वाचन तथा विमर्शहरू हुन्छ। भोलि पनि 7:45 मा सुरु हुन्छ आजकै समयमा। हजुरहरूले हरेक दिन लघुकथा सुन्न पाउनुहुनेछ, प्रत्यक्ष लाइभमा सुन्नुहुनेछ। अब यति भन्दै यतिन्जेल सुनेर बसिरहनुभएका सम्पूर्णलाई हार्दिक नमन र धन्यवाद दिन्छु। सुशीला पोखरेल म्यामले भर्खरै यहाँ छुट्टिने बेलामा देखेँ उहाँलाई, नमन छ, स्वागत छ। अमेरिकाबाट निहालिरहनु भएको छ। रामकृपाल महतो सरलाई पनि भर्खरै देखेँ, नमन छ, स्वागत छ। र अब शुभरात्रि छ हामी दुवैजनाको तर्फबाट।
हस्,
भोलि आउने शिवरात्रि महान चाड, हाम्रो हिन्दूहरूको महान चाड, राम्रोसँग मनाउनु होला, धेरै भाङ धतुरोहरू नखानु होला। शिवरात्रि शिवजीको पूजा आराधना गर्नुहोला। शुभरात्रि तथा शिवरात्रि।
हस्, नमस्कार।